मृत्युले ततायो भारत, पूर्व न्यायाधीशको परिवारमाथि दाइजो हत्याको गम्भीर आरोप। भारतमा दाइजोको नाममा वर्षेनी हजारौं महिलाहरूको हत्या हुने गरे पनि यस्ता घटनाले बिरलै मात्र राष्ट्रिय सञ्चार माध्यममा स्थान पाउँछन्। तर गत मे 12मा भोपाल सहरमा भएको 33 वर्षीय मोडेल तथा अभिनेत्री दिशा शर्माको मृत्युले भने यतिबेला भारतीय मिडियामा ठूलो चहल पहल पैदा गरेको छ। सन् 2012मा मिस पुणेको उपाधि जितेकी, विभिन्न विज्ञापन तथा तेलुगु चलचित्रमा अभिनय गरेकी दिशा विवाहको 5 महिनामै आफ्नै घरमा मृत फेला परेकी थिइन्। उनको विवाह सन् 2025 को डिसेम्बरमा भोपालका वकिल सामर्थ सिंहसँग भएको थियो। दिशाको परिवारले उनका श्रीमान सामर्थ र सासू गिरिवाला सिंह, जो सेवानिवृत्त न्यायाधीश हुन्, उनीमाथि दाइजोका लागि यातना दिएको र हत्या गरेको गम्भीर आरोप लगाएका छन्। अर्कोतर्फ पूर्व न्यायाधीश गिरिवाला सिंहले दिशामा मानसिक स्वास्थ्य समस्या रहेको र उनले आत्महत्या गरेको दावी छ। भोपाल प्रहरीका अधिकारी रजनीश कस्पय कौलका अनुसार सिंह परिवार विरुद्ध दाइजो हत्याको मुद्दा दर्ता गरी हत्या घटना वा आत्महत्या के हो भन्ने बारे अनुसन्धान भइरहेको छ। हाल फरार रहेका श्रीमान सामर्थ नाममा लुक आउट नोटिस जारी गरेको छ र अदालतले उनलाई मे 23सम्म आत्मसमर्पण गर्न आदेश दिएको छ। अदालतले सासू गिरिवाललाई अग्रिम जमानत दिए पनि सामर्थको आवेदन खारेज गरिदिएको छ। दिशा र सामर्थ बीचको सम्बन्ध खटपट सुरु भएपछि दिशाले आफ्नो परिवारलाई पठाएका ह्वाट्सएप सन्देश सार्वजनिक भएका छन्।